ल ल नमस्कार है सबैजनालाई नमस्कार र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ ट्रिगोनोमेट्रीको ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री रेसियो भन्ने च्याप्टर हामी पढ्दैछौँ र यसमा हामी लगभग 7-8 नम्बर कि 9 नम्बर कति 10 नम्बरसम्म हामीले गरिसक्यौँ। 9 नम्बरसम्म हामीले गरिसक्यौँ। ल हेरौँ त सबैजनाले 9 नम्बरसम्म हामीले गरिसक्यौँ र हिजो हामी सुनौँ है, हिजोको क्लासमा हामी 10 नम्बरको, हिजोको क्लासमा हामी 10 नम्बरको पढ्दै थियौँ, तर धेरै डिस्टर्बेन्सको कारणले गर्दाखेरि भिडियो अड्किने, रुक्ने, माइक यताउता हुने, त्यस कारणले गर्दाखेरि हाम्रो गराउँदा गराउँदा मैले एउटा सूत्र पनि बिगारेको थिएँ। यो 10 को त हामीले सकाइसकेका छौँ र कहाँ छौँ त हामी 11 नम्बरमा। 11 नम्बरमा हामी यो गर्दैछौँ र मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो धेरै धेरै भिभिआई हो, यो इक्जाममा पनि आउँछ र तपाईँहरूको टर्मिनल इक्जामहरू हुन्छ नि, त्यो टर्मिनल इक्जामहरूमा पनि यहाँबाट क्वेसन सोध्ने गर्छन् है। त्यसैले यो बुझिएन भने सोध्ने, जतिपल्टमा बुझिन्छ म त्यतिपल्टमा बुझाउँछु, तर के गर्ने सकेसम्म बोलेरै पढ्ने, सोध्छु भने बोल्ने होइन, केही कुरा छ भने सोध्ने, बोलेर दुवैतर्फबाट हामी इन्ट्रेक्सन गर्दै गर्छौँ है यो। ल यहाँ हेरौँ त, यो बनाउने क्रममा 11 को मैले एफ नम्बर गरेको थिएँ हो, र 11 को एफ नम्बरमा यहाँ मैले हिजो अलि फर्मुला अलि बिगारेको थिएँ। यो साइन 30 हुनुपर्ने हो, अनि साइन 30 भएपछि 1/2 हुन्छ र 1/2 को यो 1/8 हुन्छ भन्ने कुरा छ यसमा। खास कुरो कि 11 को के छ, बुझिएछ कि छैन यो भनौँ त, के छ अवस्था?
फेरि भनिदिनु न सर।
भनिदिनु भनेको भनेपछि त गाह्रो हुन्छ बुझाउनु, के गर्नु एकचोटि एक्सप्लेन गरिदिइरहेको छु म, एकजना मसँग इन्ट्र्याक्ट गर्ने बोल्ने ल, प्रनिसा नै बोल्ने ल, प्रनिसा।
हजुर सर।
ल एकचोटि यसो बोल्दै गर्ने है मसँग, म के के सोध्छु अनि त्यो भन्ने, अनि त्यसपछि यो मजाले बुझिन्छ है। देख्न त कस्तो देखिया छ, क्लियर छ कि छैन?
क्लियर छ।
क्लियर छ? ल क्लियर छ भने ल हेरौँ त। ल यहाँ सुनौँ है, जस्तै हेरौँ हामीलाई यतिलाई सल्भ गरेर हेरौँ है, यतिलाई सल्भ गरेर, यतिलाई हामीलाई सल्भ गरेर यो 1/8 के गर्नुपर्ने छ त, प्रुभ गर्नुपर्ने छ। अब हेरौँ यसलाई प्रुभ गर्नको लागि हामी एलएचएस लियो, एलएचएस लियो भने हेरौँ त एलएचएसमा कतिवटा साइन मल्टिप्लाईमा छ त भनौँ?
तिनटा।
तिनटा साइन मल्टिप्लाईमा छ है। एलएचएसमा तिनटा साइन मल्टिप्लाईमा छ भने अब हेरौँ त प्रोडक्टबाट, यो सबै प्रोडक्टमा छ, प्रोडक्टमा छ भने प्रोडक्टबाट हामीले केमा लानु पर्यो त, सम अथवा डिफरेन्समा लानु पर्यो। प्रोडक्टबाट सम अथवा डिफरेन्समा लानको लागि प्रोडक्टमा जहिले 2 चाहिन्छ कि चाहिँदैन भनौँ त?
चाहिन्छ।
2 चाहिन्छ भने हामीले के गर्यौँ त, 2 चाहिन्छ भने हामी तलमाथि के गर्यौँ त, 2 राख्यौँ यहाँ। त 2 राख्नको लागि 2 त हेरौँ यो तिनटा छ भने यो तिनटा मध्ये कुनै दुईटा युज गर्दा हुन्छ। त एकजनाले भनेको थियो कि सर लास्टको दुईटा युज गर्नु, अनि मैले लास्टको दुईटा लिएको थिएँ। यदि म यो लास्टको दुईटा लियो भने 2 मलाई यहाँ चाहिन्छ, त्यसैले मैले 2लाई यहाँ राखेँ, 2लाई यहाँ राखेँ र यो 2लाई यहाँ राखेपछि 1/2 मैले यो सबै प्रोडक्टमा छ भने यता नै राखेको छु। अब हेरौँ त 2 sine A dot sine B को साइन र साइन मल्टिप्लाईमा छ भने सुन्नु है, साइन र साइन मल्टिप्लाईमा छ भने त्यो केमा बन्छ त, कसै कस माइनसमा बन्छ। त 2 sine A dot sine B को फर्मुला हामीले यहाँ लायो, cos A minus B minus cos A plus B लायो। त्यसपछि हेरौँ त अब यसको क्यालकुलेसन गर्यो, यो -40 आयो, यसको क्यालकुलेसन गर्दाखेरि 300 आयो। कसको एङ्गलमा माइनस आए पनि माइनस बाहिर निस्किँदैन, हेरौँ कसको एङ्गलमा माइनस आए पनि यहाँ माइनस बाहिर निस्किँदैन, त्यही ननिस्केको। अब हेरौँ त यो कस 300 डिग्री लेख्नु भनेको सानो बनाउनको लागि हामी के गर्न सक्छौँ त, 300 डिग्रीबाट सुनौँ है, 300 डिग्रीबाट हामी 60 डिग्री बनाउन सक्छौँ। कसरी त? मैले के भनेको थिएँ कि 360 को रिफरेन्स मान्न सकिन्छ र अर्को 180 को रिफरेन्स मान्न सकिन्छ। त यो कस 300 डिग्री भनेको 360 डिग्री माइनस कति हो त? 60 डिग्री होइन? त 360 डिग्री माइनस 60 डिग्री भनेको कति भयो त? कस 300 फोर्थै क्वाड्रेन्टमा पर्छ र फोर्थ क्वाड्रेन्टमा साइन चेन्ज हुँदैन कसको, त्यसैले यो के भयो त? यहाँ माइनस छ भने माइनस नै बस्यो र कस 60 डिग्री भयो। यतिसम्म के छ, कन्फ्युजन छ कसैलाई?
छैन सर।
ल त्यसपछि हेरौँ त, त्यसपछि फर्दर यहाँ हेरौँ है, त्यसपछि फर्दर हेर्दै जाउँ त। त्यो फर्दर हेर्दै जाँदाखेरि अब हेरौँ त, हाम्रो प्रुफ द्याटमा यहाँ 1/8 छ, हामीलाई 1/8 प्रुभ गर्नुपर्ने छ भने यहाँ हेरौँ त, यो 1/2 लाई केही नगर्ने र जुन हेरौँ त यो ब्राकेटभित्र अब कतिवटा टर्म बन्यो त भन्नुहोस् त, यो ब्राकेटभित्र कतिवटा टर्म बन्यो? बोलौँ न बोलौँ।
एउटा।
दुईटा बन्यो। हेरौँ त, दुईटा बनेको छ भने, यो दुईटा टर्म बनेको छ भने यो साइनले मैले मल्टिप्लाई गर्दाखेरि दुवैलाई इन्टु गर्नुपर्छ कि पर्दैन भनौँ? हो, त यो दुवैलाई इन्टु गरेपछि यति भयो। अब हेरौँ त, यति भयो भने यो 60 डिग्री स्ट्यान्डर्ड एङ्गल हो। यो 60 डिग्री स्ट्यान्डर्ड एङ्गल हो भने हामीले के गर्यो त? यसको भ्यालु राखिदियो 1/2। अब हेरौँ त, यो दुईटा प्रोडक्टमा छ कि छैन साइन र कस? भनौँ त, बोलौँ, यो साइन र कस प्रोडक्टमा छ कि छैन त? हेरौँ त, यो प्रोडक्टको फर्मुला लगाउनको लागि यहाँ 2 चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
त यहाँ 2 चाहिन्छ भने हामीले हेरौँ त 1/2 छ, माथिमा 2 चाहिन्छ भने त तलमा 2 पनि थप्नु पर्यो कि परेन?
पर्यो।
त कति भयो त? 1/2 भनेपछि 2 तलमा थप्यो भने 1/4 भयो। अब हेरौँ, 1/2लाई तलमाथि 2 ले इन्टु गर्दाखेरि 1/4 यहाँ मैले लेखेँ। जुन माथिको 2 छ, मैले माथिको 2 ले यो भित्रमा जुन दुईटा टर्म छ त यसलाई पनि इन्टु गर्नु पर्यो र यसलाई पनि इन्टु गर्नु पर्यो, भनेपछि यो 2 यति भयो। अब हेरौँ त, यो 2 साइन ए डट कस, हेरौँ 2 sine A dot cos B छ त साइन र कस जब प्रोडक्टमा हुन्छ त्यतिखेर हेरौँ त, साइन र कस प्रोडक्टमा हुन्छ त्यतिखेर हाम्रो के बन्छ त सम र डिफरेन्समा कि त साइनै साइन बन्छ। त हेरौँ त यो के भयो, 2 sine A dot cos B को formula sine A plus B plus sine A minus B गर्यो। त भनेपछि हेरौँ यो कति भयो त 110 डिग्री भयो, अनि यो घटाएर 30 डिग्री भयो। उता यता हेरौँ न 70 को 70 बाँकी छ, एउटा मात्रै छ भने यसलाई केही नगर्ने। अब हेरौँ त यो साइन 110 डिग्रीलाई हामी साइन 70 डिग्री बनाउन सक्छौँ कि सक्दैनौँ? बोलौँ बोलौँ, खोइ त साइन 110 डिग्रीलाई हामी साइन 70 डिग्री बनाउन सक्छौँ त?
सक्छौँ।
सक्छौँ भनेपछि हेरौँ त कसरी त 180बाट 70 घटाउनु भनेको 110 हो। यो तपाईँहरूको सेकेन्ड क्वाड्रेन्टमा पर्यो, सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ त 180 माइनस के भयो त 180 माइनस थिटा भनेपछि 180ले रेसियो चेन्ज गर्दैन भनेपछि यो कति भयो त साइन 70 डिग्री भयो। यो माइनसमा छ यो प्लसमा छ, कट्यो, प्लस माइनस कट्यो। अब हेरौँ त साइन 30 डिग्री भनेको कति त? हेरौँ यो 1/4 को 1/4, साइन 30 डिग्री भनेको 1/2, त 1/4 इन्टु 1/2 1/8 भनेको हाम्रो प्रुभ गर्ने आरएचएस प्रुभ भयो त। के छ भनौँ त? बोलौँ बोलौँ।
भयो सर।
ल यहाँ सुनौँ है, यो सजिलै छ, त्यस्तो गाह्रो मान्नु पर्दैन। ल यो बुझिसकेको छ भने लेख्नु पर्ने छ भने छिटो लेखिहालौँ त। यो कि लेखिसकेको छ?
छैन सर।
ल छिटो लेखौँ त, यो छिटो लेखौँ है। ल देख्न त देखिया छ मजाले।
छ सर।
हेरौँ एउटा साइनवाला गरिदिएँ मैले, अब अर्को एउटा कसवाला गरिदिन्छु। कसवाला लास्टै सजिलो। छिटो लेखौँ त छिटो।
भइसक्यो हो?
छैन सर, एकछिन।
स्पिड बढाउँ है, स्पिड बढाउँ त। भइसक्यो हो?
भयो सर।
ल ल हेरौँ त, यो भयो भने हामी अर्को हेरौँ है। यो भयो भने हामी अर्को हेरौँ त, अर्कोमा जाउँ त। अर्को भनेपछि ल भनौँ त, कसवालाको म डी नम्बर गरिदिनु।
हुन्छ सर।
ल डी नम्बरको हेरौँ है। अनि अलि बोल्ने गर्नुपर्छ है तपाईँहरूले। ल हेरौँ त, डी नम्बरमा हामीलाई के प्रुभ गर्नुपर्ने छ भने हेरौँ है। 11को कति त? 11को डी नम्बरको के त? सोल्युसन हेयर हाम्रो के छ त? टु प्रुभ कति छ हेरौँ त। कस कति छ त? कस 20 डिग्री डट के त? कस 40 डिग्री कस 60 डिग्री डट के त? कस 80 डिग्री, त्यही छ है। इक्वल टु कति प्रुभ गर्नुपर्ने छ त? 1/16 हामीले के गर्नुपर्ने छ त? प्रुभ गर्नुपर्ने छ। अब हेरौँ त, यति प्रुभ गर्नुपर्ने छ भने यो प्रुभ गर्नको लागि जहिले हामी के गर्छौँ त? एलएचएस लिन्छौँ। त भनेको हाम्रो एलएचएस कति छ त? कस कति? 20 डिग्री डट कस कति? 40 डिग्री डट कस कति? 60 डिग्री डट कस कति? 80 डिग्री। ल हेरौँ त, यो जुन छ नि यति, यो चारवटा जुन प्रोडक्टमा चारवटा कस छ नि, हेरौँ त यसमा ध्यान दिएर सबैजनाले एङ्गललाई हेरौँ त, कुनै स्ट्यान्डर्ड एङ्गल छ कि छैन यसमा?
छ सर।
हो त यहाँ सुनौँ, स्ट्यान्डर्ड एङ्गल छ भने पहिला हेर्ने कि कतै स्ट्यान्डर्ड एङ्गल छ कि छैन। छ भने त्यो स्ट्यान्डर्ड एङ्गलको भ्यालु कति हुन्छ त, त्यो पहिला राखिहाल्ने। भनेपछि हेरौँ त, यो कस 60 डिग्रीको भ्यालु कति हो? 1/2 हो।
हो सर।
अब हेरौँ त, बाँकी हाम्रो कति बस्यो त त्यसलाई हेर्ने। कस कति? 20 डिग्री, कस कति? 60 डिग्री, सरी है,
40 डिग्री।
60 वाला त हामीले लिइसक्यो होइन। कस कति त? 40 डिग्री डट कस कति छ त? 80 डिग्री। अब हेरौँ त, जुन यो तिनवटा पार्ट छ नि, यसलाई हामी साइनलाई जसरी गर्यौँ नि, सुन्नु मेरो कुरा है, साइनलाई जसरी गर्यौँ नि, तिनवटा पार्ट जुन तिनवटा साइन प्रोडक्टमा थियो त 2 थप्दै र साइनलाई जसरी गर्यो त्यसरी पनि गर्न सकिन्छ। तर कस छ भने अलि सजिलै गर्न सकिन्छ, तर हल्का ट्रिक लाउनु पर्छ। अब हेरौँ कि म ट्रिक के लाउँछु त। जस्तै हेरौँ त, ट्रिक कतिखेर लाउने त्यो बुझौँ है। ट्रिक कतिखेर लाउने, जतिखेर के छ त हेरौँ, 20, 20को डबल कति छ?
40।
40, 40को डबल 80 भनेको यो फर्स्ट भन्दा, यहाँ सुनौँ है, पहिलो भन्दा दोस्रोको एङ्गल डबल छ, दोस्रो भन्दा पनि यसको तेस्रोको एङ्गल डबल छ भने मात्रै हामी ट्रिकबाट जान सक्छौँ। नत्र डबल छैन भने हामी के गर्नुपर्छ त? जस्तै हामीले साइन वालाको बनायौँ नि, फर्मुलामा दुईटा दुईटा गरेर लग्दै लग्यौँ नि, त्यसरी नै गर्ने हो। भनेपछि यो त डबल छ, 20को डबल 40, 40को डबल 80, त्यसलाई हामी ट्रिकबाट बनाउन सक्छौँ। हेरौँ त, ट्रिकबाट बनाउनको लागि सेम कुरा म तलमाथि थप्न सक्छु कि सक्दिनँ भनौँ त। तलमाथि मैले सेम नम्बर अथवा सेम पार्ट थप्न सक्छु कि सक्दिनँ?
सक्छु।
हो, हामी सक्छौँ भने यहाँ गरौँ त। मैले के गरेँ, यो 1/2 लाई मैले तलमाथि 2 ले 1/4 बनाएँ, सुनौँ है, 4 बनाएँ। र यो cos 20 degree छ भने, सुनौँ है, cos 20 degree छ भने यसलाई मैले के लेखेँ त 2 इन्टु हेर 1/4 इन्टु के त, यसरी लेखौँ है, यो अलि मिलाएर लेखौँ यसलाई। ल जस्तै हेरौँ, मैले के गरेँ त 1/2 हामीसँग छँदैछ र तलमाथि मैले 2 साइन 20 डिग्री बाई के त 2 साइन 20 डिग्री। अब हेरौँ, यो सबै प्रोडक्टमा छ भने डट हामी के लेख्न सक्छौँ त cos 40 degree, sorry है, कति लेख्न सक्छौँ त यहाँ हामी cos कति डिग्री त 20 डिग्री डट cos कति 40 डिग्री डट cos कति 80 डिग्री। यति लेख्न सकिन्छ कि सकिँदैन भनौँ त, बोल्नु है।
सकिन्छ सर।
कुनै डाउट सर? मैले केही गरेन, तलमाथि मैले 20 किन थपेँ त्यो पनि बुझ्ने, cos 20 degree छ त्यसैले मैले sin 20 degree थपेँ। अब हेरौँ त, हामी त फर्मुला पढेका छौँ नि। अब हेरौँ तलको के भइहाल्छ त 1 बाई कति 2 2 जा कति 4 साइन कति त 20 डिग्री भयो, 1/4 साइन 20 डिग्री। अब हेरौँ त माथिमा यतिको फर्मुला के भइहाल्छ भनौँ त 2 sine A dot sine 2 sine A dot cos B को फर्मुला के हो?
Sin A plus B minus sin A minus B.
यहाँ अब हेरौँ, त्यस्तो होइन कि त्यो फर्मुला होइन। अब यो फर्मुला त हामीले पढाएको छ कि छैन? साइन 2a को फर्मुला हामीले के पढाएको छ त 2 sine A dot cos A पढाएको छ कि छैन? हेरौँ त, भनेपछि हेरौँ त ए भनेपछि यहाँ पनि 20 छ, उता पनि 20 छ कि छैन भनौँ, बोलु बोलु।
Yes sir. छ।
यता यो हेरौँ न, साइनको पनि 20 छ, कसको पनि 20 छ। त यसलाई म अब हेरौँ त 2 sine A dot cos B को के भइहाल्छ साइन 2a। त ए 20 छ, 2a भनेपछि यो साइन कति लेख्न मिल्छ यहाँ 40 डिग्री अनि डट यता के त cos 40 degree अनि डट cos 80 degree. यति क्लियर छ?
छ सर।
अब हेरौँ त यसलाई हेरौँ त, यसलाई फेरि फर्मुलामा लानको लागि, यहाँ 2 को कमी छ कि छैन?
नाइन फेरि बुझाउनु फेरि। सर, एकचोटि माथिकोबाट फेरि बुझाइदिनु न।
माथिको यो यतिको फर्मुला लगाएको हेरौँ 1/2 अनि यो तलमा 2 साइन 20 डिग्री छ भने तलको सबै मल्टिप्लाई गर्दा यति भयो। बुझियो कि बुझिएन?
त्यो त बुझेँ।
अब हेरौँ त माथिमा यतिको फर्मुला के हुन्छ, हामीले पढेका छौँ नि साइन 2a को फर्मुला के त 2 sine A dot cos A. यो पनि 20 डिग्री, यो पनि 20 डिग्री, त एउटाले ए अर्कोलाई बी भन्न मिल्दैन। यो ए छ र यो के छ त ए नै छ, त्यसैले 2 sine A dot cos A को फर्मुला के हो त साइन 2a हो कि होइन?
हजुर हो।
त ए 20 डिग्री छ, 2a भनेपछि डबल 40 डिग्री भयो कि भएन?
भयो।
त्यस्तै हेरौँ त यसलाई फर्मुलामा लानको लागि यहाँ कति चाहिन्छ त?
टू चाहिन्छ।
2 चाहिन्छ भने हामी यहाँ पनि तल माथि 2 ले इन्टु गरिदियो भने 1 बाई कति 2 इन्टु कति 4 साइन 20 डिग्री छँदैछ हो, 20 डिग्री छँदैछ। अब हेरौँ त तलमा 2 ले गर्यो भने यहाँ पनि 2 sine 40 degree dot cos 40 degree अनि यो cos 80 degree हुन्छ। अब हेरौँ त यसको फर्मुला त छ नि हामीसँग 2 sine A dot cos A को कति, यो तलमा 1 बाई कति भयो त 4 2 जा 8 साइन 20 डिग्री भयो। अब हेरौँ त यसको फर्मुला कति भइहाल्छ त 40 को डबल कति भइहाल्छ त, हेरौँ त इन्टु कति भइहाल्छ त साइन कति डिग्री त भनौँ, साइन कति भइहाल्छ 80 डिग्री अनि उता के छ त cos 80 degree छ।
80 डिग्री।
अब हेरौँ त यसलाई फेरि फर्मुलामा लानको लागि हामीसँग के को कमी छ त भनौँ, के को कमी छ
टूको कमी छ।
भनौँ, के को कमी छ हामीसँग भनौँ,
टूको।
2 को कमी छ भने फेरि हामीले 2 थप्यौँ भने यो 2 इन्टु 8 साइन 20 डिग्री अनि हेरौँ त यहाँ डट कति, यो साइन यो 2 अनि साइन कति 80 degree dot cos 80 degree हुन्छ। अब हेरौँ त तपाईहरुले यसलाई एउटै बाईमा लेख्दा पनि हुन्छ, एउटै बाईमा यसलाई लेख्दा पनि हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन। तर एउटै बाईमा लेख्यो भने यहाँ 1 दिनु फेरि पर्दैन है, एउटै बाईमा क्यालकुलेसन गर्दा पनि हुन्छ। ल हेरौँ, त्यसपछि हेरौँ त अब यो के को फर्ममा गयो त, हेरौँ त यो के को फर्ममा गयो त, यो कति भयो त, यसलाई म यति लेख्न सक्छु त। अब हेरौँ त यो 1 बाई कति त, फेरि 2 ले गर्यो भने 16 कति त साइन 20 डिग्री अनि यहाँ इन्टु कति छ त, हेरौँ त 2 sine A dot cos B sine 2 A त 80 दुना कति त साइन कति भइहाल्छ 160 डिग्री। भनेपछि 1 ले इन्टु गर्दाखेरि हामीसँग खासमा साइन 160 डिग्री बाई कति आयो त 16 साइन कति त 20 डिग्री आयो। अब हेरौँ त साइन 160 डिग्रीलाई 20 डिग्री बनाउन सकिन्छ? बोलौँ बोलौँ, सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
हो, सकिन्छ भने हेरौँ त, सकिन्छ भने हामी के गर्न सक्छौँ त, यो साइन 160 डिग्री भनेको 180 डिग्री माइनस कति हो त 20 डिग्री हो। भनेपछि यो कति भइहाल्यो, यो तलको केही नगर्ने साइन 20 डिग्री। अब हेरौँ त यो सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ त माथिमा कति साइन 20 डिग्री बाई तलमा के आयो 16 साइन 20 डिग्री आयो। साइन साइन कट्यो भनेपछि 1 बाई 16 इक्वल टु के त आरएचएस हाम्रो प्रुभड भयो त। अब हेरौँ है, मैले भन्न खोजेको तपाईहरुले यहाँ गाह्रो लाग्छ भने एउटै बाईमा पनि गर्न सक्नुहुन्छ है तपाईहरु। जस्तै मैले यहाँ के गरेँ भनेपछि 2 जुन थपेँ नि 1 बाई 2, यसको भ्यालु यतिसम्म त ठिक छ हो, त यतिसम्म ठिक छ भनेपछि यो कसको लगाएको यहाँ 1 बाई 2 लाएको हो, यहाँ 1 बाई 2 लाएको हो भने तपाईहरुले यहाँ जस्तै यो मैले लेखेँ नि यो यतिलाई तपाईहरुले डाइरेक्ट कसरी पनि लेख्न सकिन्छ भने जस्तै यतिलाई तपाईहरुले डाइरेक्ट तलमा के त 2 साइन यहाँ पनि थप्यो यहाँ पनि थप्यो इक्वल टु दिएर। त्यसपछि हेरौँ न यो जुन छ नि यसलाई पनि के गर्ने त 1 नलेखेर पनि कसरी बुझिन्छ त त्यसरी गर्ने, यो 1 नलेखेर पनि गर्न सकिन्छ, यो यसरी पनि गर्न सकिन्छ है। यो डाइरेक्ट पुरैको बाईमा राखेर कन्फ्युज हुन्छ भने त्यो के भएछ त यहाँ अब 4 साइन कति भएछ त यहाँ, यहाँ फेरि 2 राख्यो भने कति भयो त यो यति छ भनेपछि यहाँ कसरी कति भयो त, एकैछिन है यो मेटेसी कस्तो बिग्रिन्छ फेरि। ल ल यसरी गरेर गर्दा जसरी तपाईहरुले कसरी बुझ्नुहुन्छ त्यो अनुसार लेख्नुहोस् है। बुझ्न बुझिएछ कि छैन?
सर।
ल छिटो सारिहालौँ त, छिटो सारौँ ल। लास्टै काठमाडौँमा पनि गर्मी बढेछ त, छिटो सारौँ छिटो। यसको बाँकी गर्नु होला है तपाईहरुले, यसको बाँकी बनाउने, आफै बनाउने, बुझिएन भने नेक्स्ट क्लासमा सोध्न पाइन्छ, सोध्ने। के छ सत्यम कुशवाहाको के छ हाल खबर?
ठिकै छ सर।
के छ कान्छा, तिमी त हराउँछौ त।
सर त्यो साइन 180 माइनस 20 साइन 20 कसरी भयो सर?
ओ कसरी भयो? खोइ कसरी भयो?
त्यो कुनै फर्मुला होला खै, मैले पढाएँ सर।
हो त पढ्नु बेलामा कहाँ जानु भएको छ त? ल कसलाई सोधौँ? ल पूर्णिमा छ कि छैन?
हजुर सर।
ल भन त पूर्णिमा, यो कसरी भयो? साइन 180 डिग्री माइनस 20 डिग्री साइन 20 degree कसरी भयो?
कता सर?
त्यो तलको स्टेपमा मैले लेखेको छ नि सेकेन्ड लास्टमा साइन 180 डिग्री माइनस 20 डिग्री को भ्यालु मैले लास्टमा के लेखेको छ? साइन 20 डिग्री लेखेको छ नि, यो कसरी भयो?
किनभने यो 180 degree minus 20 degree second क्वाड्रेन्टमा पर्छ। अनि जहाँ चाहिँ साइनको भ्याल्यु पोजिटिभ हुन्छ, त्यही भएर साइन 20 डिग्री।
अनि यो साइन कस किन भएन त?
किनभने 180 डिग्री रेसियो चेन्ज गर्दैन।
हो, ल बुझ्नुभयो सत्यम?
हजुर सर, बुझेँ।
हो। अब यसको लागि यो 1 मिनट 2 मिनटमा बुझाएर बुझाउन सकिँदैन। यसको लागि अष्टक रुल भन्ने भिडियो छ हाम्रो च्यानलमा छ। त्यो अष्टक रुल पढाएको छैन भने यो ओपिटी केही बुझ्दैन।
हजुर सर।
अनि एकपल्ट गएर हेर्ने त्यहाँ। ल अगाडि बढौँ त, भइसक्यो हो, लेखिसक्या हो। ल हेरौँ है, लेखिसक्या हो भने हेरौँ त। क्लियर छ होइन यो? बनाएर देखाउने एउटा मलाई कि अगाडि बढौँ?
अहिले बढ्दा हुन्छ होला सर।
बढ्दा हुन्छ। ल ल अब हेरौँ त, हामी 12 नम्बरमा आइपुग्यौँ। 12 नम्बरको लास्टै सजिलो छ। हेरौँ त सबैजनाले यो यहाँ सुनौँ है, यी क्वेसन्सहरू सुनौँ, यी क्वेसन्सहरू हामी पहिल्यै पढिसकेका छौँ, तर हामी पढ्न त पढिसकेका छौँ यो क्वेसनहरू, तर कुन फर्मुला लगाएर पढेका छौँ त? कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर पढिसकेका छौँ। तपाईँहरूले कम्पाउन्ड एङ्गलमा हेर्नु होला, यस्तै क्वेसनहरू छ, यही क्वेसनहरू छ। त कम्पाउन्ड एङ्गल लगाएर हामी पढिसक्यौँ र अब हामी जुन अहिले पढ्दैछौँ नि यो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो हो, त्यो लगाएर पनि गर्न सकिन्छ। त्यसैले यसलाई हामी त्यो लगाएर हेरौँ। ल हेरौँ त, मैले तपाईँहरूलाई ए नम्बरकै गर्न खोजेँ। यहाँ ए नम्बरको गरिदिएँ भने तपाईँहरूले एबिसी बनाउन सक्नुहुन्छ। हेरौँ है, हेरौँ त, यहाँ पनि हाम्रो प्रुभ that छ। 12को ए को के त सोल्युसन, त्यसपछि के त हेयरमा हाम्रो के छ त टु प्रुभ। हामीले के प्रुभ गर्नुपर्ने छ हेरौँ त, कस थिटा डट के त कस कति 60 डिग्री प्लस थिटा डट के त कस कति 60 degree minus theta equal to कति प्रुभ गर्नुपर्ने छ 1/4 अनि कस 3 थिटा गर्नु छ है, यति प्रुभ गर्नु छ। त यो प्रुभ गर्नको लागि हेरौँ त हामी के गर्छौँ त नाउ गरेर हामी के लिन्छौँ त एलएचएस। एलएचएस के छ हेरौँ त कस थिटा डट कस कति त 60 डिग्री प्लस थिटा डट कति कस कति 60 डिग्री माइनस थिटा छ। यहाँ हेरौँ त बाबु नानी हो, सबैजनाले एकैछिन यहाँ ध्यान दिएर हेर्नुहोस् त तपाईँहरू। यहाँ हेर्नुहोस् त, यो तीनवटा टर्म प्रोडक्टमा छ। हेरौँ है, यो तीनवटा टर्म प्रोडक्टमा छ भने हामीले प्रोडक्टको रूप प्रोडक्टलाई केमा लान सक्छौँ त?
सम अथवा डिफरेन्समा।
सम अथवा डिफरेन्समा लान सक्छौँ। त कुरा उही हो, प्रोडक्टमा छ भने केमा लाने त? सम अथवा डिफरेन्समा लाने। तर प्रोडक्टलाई सम अथवा डिफरेन्समा लानको लागि के चाहिन्छ त? प्रोडक्टमा के हुनुपर्छ?
टु हुनुपर्छ।
टु हुनुपर्छ। टु हुनुपर्छ भने हेरौँ त, टु त हेरौँ, मैले के भने कि यो ठुलो ठुलो एङ्गलवालालाई मैले लान खोजेँ कि मलाई के होस् त सजिलो होस् भनेर मैले ठुलो ठुलो एङ्गलवालालाई लान खोजेँ। हेरौँ, ठुलो ठुलो एङ्गलवालालाई लान खोजेँ भने मैले यसलाई यति लेख्न सक्छु त कस थिटा डट। अब यहाँ यसलाई हामी फर्मुलामा लानको लागि यहाँ टु हुनु पर्यो कि परेन त?
पर्यो।
त यसलाई हामी के त ब्राकेट हालेर लेखिदिउँ, टु के त कस कति cos 60 degree plus theta अनि डट के त cos 60 degree minus theta. यो ब्राकेटमा मैले हालिदिएँ। यति त म गर्न सक्छु नि त, अलि मेकअप सेकअप गरिदिएँ यहाँ है मैले, यो इक्वल टु भयो। अब हेरौँ त यो ब्राकेटभित्र के को फर्ममा छ? 2 cos A dot cos B छ कि छैन भनौँ त?
अब हेरौँ त, 2 cos A dot cos B छ भने कस र कस प्रोडक्टमा छ भने त्यो कसै कस प्लसमा चेन्ज हुन्छ। त यो कसै कस प्लसमा चेन्ज हुन्छ भने यसलाई यो कस थिटाको कस थिटा। अनि हेरौँ त, 2 cos A dot cos B को फर्मुला के हो त भनौँ त? कस के त? ए प्लस बी हो। 60 डिग्री यो ए भयो, बी कति छ? 60 degree minus theta. Cos A plus B plus के त? कस के हो? ए माइनस बी हो। त ए भनेको कति त? 60 degree plus theta. A minus B गरेपछि त ए यो भयो, माइनस बी गरेपछि माइनसले त दुईटा टर्म छ भने साइन चेन्ज गरिदिन्छ, त यो के भइहाल्छ? Minus 60 degree plus theta by कति त? तलमा हाम्रो कति छ त? 2 छ कि छैन? के छ, बुझिरहेछ?
Yes sir.
अब हेरौँ, यो तलमा, यो पुरैको तलमा बाई 2 लेख्नुको सट्टा हामी 1 बाई 2 गरेर पनि लेख्न सक्छौँ। त तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। भनेपछि हेरौँ त, यसलाई म कति लेख्न सक्छु त? कस थिटाको कस थिटा, हेरौँ है, कस थिटाको कस थिटा। अब त्यसपछि हेरौँ त, यो के छ त? 60, यसमा थिटा थिटा कट्यो भने कति डिग्री भयो त? यो ब्राकेटमा कति डिग्री भयो? कस कति?
120।
120 डिग्री। हेरौँ त, अनि त्यसपछि प्लस यसमा के कट्यो त? 60 डिग्री डिग्री कट्यो यो। त यो के भयो त? प्लस कति भयो त? कस कति भयो त? यहाँ हेरौँ त, थिटा प्लस थिटा कति? थिटा 2 थिटा बाई कति त? 2। यतिसम्म क्लियर छ कि छैन?
छ सर।
अब हेरौँ त, यति क्लियर छ भने अब हामी यो कस 120 डिग्रीको भ्यालु थाहा छ कि छैन तपाईँहरूलाई?
छैन सर।
छैन? कसरी निकाल्ने त? मैले सिकाएको थिएँ त, कसरी निकाल्ने त?
180 degree minus 60 degree.
हो त, हेरौँ, 180 माइनस 60 डिग्री भनेपछि हेरौँ त, सिम्पल भाषामा यसलाई बुझौँ त, यो 180 डिग्री माइनस कति डिग्री त? यहाँ सुनौँ, यो कस 120 डिग्री भनेको यसलाई यसको भ्यालु निकाल्नको लागि के गर्ने त? सानो बनाउन खोज्ने। सानो कसरी? 180लाई रिफरेन्स मान्ने। त 120 डिग्री भनेको 180 डिग्री माइनस 60 डिग्री हो कि होइन?
हो सर।
अब यो 180 degree minus 60 degree कुन क्वाड्रेन्टमा पर्यो त?
सेकेन्ड।
सेकेन्डमा कस के हुन्छ?
नेगेटिभ।
नेगेटिभ। त यो नेगेटिभ र 180 degree minus 60 degree त 180ले रेसियो चेन्ज गर्दैन त 60 डिग्री, त कस 60 डिग्री भइहाल्छ। त कस 60 डिग्रीको भ्यालु कति हो त?
1/2।
त हेरौँ, यो माइनस भयो अनि कति त? 1/2, अनि प्लस के छ त यता? कस कति त? 2 थिटा छ। क्लियर भयो?
Yes sir.
अब हेरौँ त, हामी फर्दर गरौँ। बाई हाम्रो कति छ त? 2 छँदैछ। अब हेरौँ त, यसले हामीले इन्टु गर्दाखेरि यसलाई हामी कति लेख्न सक्छौँ त? माइनस कस थिटा हो, माइनस कस थिटा। यो 2 यता मल्टिप्लाई भइहाल्छ। हेरौँ त, यो 2 यता मल्टिप्लाई भइहाल्छ भने यो माइनस कस थिटा प्लस के त? 2 कस 2 थिटा बाई कति त? हेरौँ त, बाई कति त? यो 2 छ र 2 छ त बाई 4 भइहाल्छ। के छ यो, बुझियो कि बुझिएन भनौँ त यो?
बुझियो।
One second.
हेरौँ, यहाँ सुनौँ है, यो ब्राकेटभित्र यो 2 तलमा छ त यो पहिला पुरैको बाईमा बनाउनुको लागि यो 2 ले यो कसलाई इन्टु गर्यो भने 2 कस थिटा हुन्छ। 2 ले यसलाई इन्टु गरेपछि अब यो पुरैको बाईमा भयो, पुरैको बाईमा 2 छ, तलमा पनि 2 छ, त यो 2 2 इन्टु भएर 4 भयो। भयो?
बुझेन सर, के भन्नुभयो?
एकैछिन है, यहाँ अझै हुन्छ एउटा, एकैछिन ल। ल यसलाई यति बुझौँ, यसरी बुझौँ न त, यसरी बुझिएन भने यसरी बुझौँ त। यसलाई हामी यति लेख्न सक्छौँ। यहाँ हेरौँ, यो भनेको हेरौँ त, यो जुन 1/2 छ नि त, यसले इन्टु गर्दाखेरि हामी कति लेख्न सक्छौँ त? माइनस कस थिटा हो, बाई कति त? बाई टू, प्लस कति त? कस थिटा डट कस टू थिटा, यति लेख्न सकिन्छ। अनि पुरैको बाई टू यति लेख्न सकिन्छ।
Yes sir.
सकिन्छ सर।
अब हेरौँ त, यो टू छ, यो टूले पुरैलाई हेरौँ त, यो यतिको मात्रै बाईमा छ, पुरैको बाई बनाउनको लागि के गर्ने त? हेरौँ त, यो माइनस के त? कस थिटा, पुरैको बाईमा बनाउन लागि two cos theta dot cos two theta by तलमा टू इन्टु टू हुन्छ कि हुँदैन? यो टू यही इन्टु हुन्छ। बुझिएन?
बुझिरहेछ सर।
के छ अरू अरूको के छ भनौँ त, के छ?
बुझिरहेछ सर।
ल त्यसपछि हेरौँ त, यति छ भने अब हेरौँ त, फेरि यो फर्मुलामा जान्छ कि जाँदैन यो? यसलाई हेरौँ त, यो के छ त? Two cos A into cos B छ भने फेरि फर्मुलामा जान्छ कि जाँदैन?
जान्छ।
जान्छ। त्यसपछि मैले यहाँ लेखिदिएँ, माथि लगेँ यसलाई। ल अब हेरौँ त, यो के छ त? माइनस कति छ? Cos theta. अब हेरौँ त, प्लस के त? यो two cos A into cos B को फर्मुला के हो त? कस के हो त? ए प्लस बी हो। कस के त? ए प्लस कति त? B, A plus B plus के त? कस ए माइनस बी, अनि बाई के भएछ त हाम्रो? 4 छ। अब इक्वल टु यहाँ, अब यहाँ हेरौँ त, यो माइनस कस थिटा प्लस यो cos 2 theta plus theta 3 theta plus यो कस कति हुन्छ त? थिटाबाट माइनस टू थिटा घट्यो भने माइनस थिटा आउँछ, बाई 4 आउँछ कि आउँदैन? बोलुम बोलुम, आउँछ कि आउँदैन?
आउँछ।
खोइ त आउँछ कि आउँदैन?
आउँछ सर।
अब हेरौँ त, यहाँ हेरौँ त, यो कसबाट कस माइनस थिटा भनेको के हो त? माइनस कस थिटा हो कि कस थिटा नै हो?
Cos theta.
Minus निस्किँदैन भनेपछि यसलाई कति लेख्न सकिन्छ त माथिमा? माइनस कस थिटा प्लस के त? कस थ्री थिटा, अनि यो प्लस के त? कस थिटा बाई 4। यो कस थिटा प्लस माइनस कट्यो भनेपछि के त? कस थ्री थिटा बाई 4 आयो कि आएन? भनेपछि यसलाई हामी कति लेख्न सक्छौँ त? 1/4 अनि के त? Cos three theta equal to के छ हाम्रो? आरएचएस छ। प्रुभड भयो। के छ, बुझिरहेछ कि छैन?
छ सर।
ल छिटो सारौँ त यो। के छ मनिष यादव,
हजुर सर।
बुझिरहेछ?
हजुर, बुझ्दै हो।
केही कन्फ्युजन भएपछि सोध है। अरू को को छ त?
हुन्छ सर।
त्यो बुझेन भने सोध। सुरज छ कि छैन? तिमीहरू त क्लासमै पढिसकेका छ। आयुष छैन आज? आयुष, आयुष
ए सर।
के छ, तिमी खाएको छैन आज भात?
खाइसक्यो।
के छ त, बुझिरहेछ?
बुझिरहेछ।
के छ, पोखरातिर यही पढाउँदैछ कि अर्को भइरहेछ?
अर्को भइरहेछ।
ल ल बुझ्ने है, यो क्लियरली त बुझ्या छ नि?
Yes sir.
ल ल। ओ बिपिसा थापा, बिपिसा
हजुर सर।
के छ हाल खबर?
ठिकै छ।
हो, तिमी त यहाँ मै बस्ने वार्डमा छौ। अब कुन चाहिँ दिन तिमीलाई आएर म अलिअलि पिटाइ पनि दिन्छु। अब
सर मलाई घरबाट नपढ भन्नुभएको थियो अनि त्यही भएर।
ल पढ्नु पर्यो होइन, टाइमहरू म्यानेज गरेर पढ्नु पर्यो है। मैले तिम्रो आमासँग कुरा गरेको थिएँ अस्ति, अब हुन्छ अलिअलि, अब म्यानेज गर न, पढ जसरी भए पनि। त्यो क्लासको तिमीहरूको यो स्कुलको पढाइले भ्याउँदैन है, त्यसैले मात्रै मैले भन्न खोजेको हो, नत्र त के छ आज सबै क्लासमा थियो र तिमी?
नाइ, मामुले अघि आएर अहिले जोइन गर भनेर भन्नुभयो अनि त्यस पछाडि गरेको, नत्र भए बाबाले चाहिँ पढ्दै नपढ भन्नुभएको थियो अनि म अरू नै होमवर्क गर्दै थिएँ।
ल ल ठिक छ। ए अब यसो हो, बुवा आमाले त नपढ त भन्दैन, पढाउनु पर्छ भनेर त एडमिसन गराएको हो। अब तिमीले त केही गल्ती गर्यो होला नि, नपढेर मोबाइल ल्यापटपहरू चलाएर बस्यो होला।
होइन होइन सर, त्यो मेरो सामाजिक र नेपाली एकदमै धेरै विक छ अनि एक्सर्साइज गर्नलाई म अब ल्यापटपै युज गरिरहेको हुन्छु अनि मैले धेरै चलाएँ त्यो त्यस्तो सोच्नु भएर हो। अब को के अरे क्लास पढेको बेलामा म अर्कैतिर हेर्छु भन्नुहुन्छ अनि म मेरै साइडमा आएर बस्नु न भनेर पनि भन्छु, अब मान्नु नै हुन्न के भने के बुझ्नुहुन्न।
ठिकै छ, केही छैन, म आउँछु। तिम्रो बुवा आमासँग पनि काउन्सिलिङ गर्न आउँछु म कुनै दिन टाइम मिलाएर।
हस्, हुन्छ।
ल भइसक्यो हो, बुझिसक्यो हो, यो अर्कोमा जाँदा हुन्छ।
हुन्छ सर।
ल अब यसमा हेरौँ त, यहाँ सुनौँ है, बाबु नानी हो, यहाँ सुनौँ त। एबिसी उस्तै छ, गर्न सकिन्छ? के छ भनौँ न, एबिसी क्वेसन हेर्नुहोस् त तपाईँहरूले, एबिसी उस्तै छ, सकिन्छ कि सकिँदैन? खोइ त
सकिन्छ होला सर।
अब हेरौँ, होला होइन, सकिन्छ है, 100% सकिन्छ, सेम उस्तै छ। अब हेरौँ डिई एफ पनि उस्तै छ, कसरी उस्तै छ भने हेरौँ त, पाई बाई 3 कति डिग्री हो भनौँ, पाई बाई 3 कति डिग्री हो?
90।
कति हो? 60 हो। त यो हेरौँ त के भयो, 60 प्लस ए भयो, अनि 2 पाई बाई 3 कति हो त? कति हो 2 पाई बाई 3 कति हुन्छ? ए पाई बाई 3 गर अनि त्यसलाई 2 ले इन्टु गर, कति आयो?
120।
120।
हो त यो कति छ त? यो छ 60 प्लस ए, यो कति छ? 120 प्लस ए, अनि सेम उहीमा माथिकै फर्ममा गयो कि गएन?
गयो।
हो, ट्राई गर्ने, गर्न सकिन्छ। अब हेरौँ, यो उस्तै छ सबै, यो भ्यालुहरू दिएको छ, ए बाई 2 भए पनि केही फरक पर्दैन, ट्राई गर्ने।
लास्टको गरिदिनु सर, अरू छोडिदिनु।
यो एफ नम्बर पनि उस्तै छ, बनाउने, मै गरेर कहिले भ्याउँदैन। यो सेकवालाहरूलाई के गर्ने सुनौँ, यो सेकवालाहरूलाई तल ल्याएर, सेकवाला जुन छ नि तल गएपछि कसमा चेन्ज भइहाल्छ। यो यति छ नि, सेक यति डिग्री यति सेक यति प्लस यो सेक यो इन्टु सेक यति छ नि, यसलाई 1 बाई अनि कस कस गरिदिने, अनि यता के त यो कसेक छ भने यसलाई 1 बाई साइन गरिदिने अनि सल्भ गर्ने। सकिन्छ कि गरिदिनु पर्छ हेरौँ त एफ नम्बरसम्ममा।
सकिन्छ।
अरू अरूको के छ?
एफ नम्बर गरिदिनु पर्छ होला सायद।
कुन गरिदिनु?
F number.
ल एफ नम्बरको हेरौँ। ल एफ नम्बर, ल हेरौँ त एफ नम्बरमा के छ र, कति सजिलो छ। ल हेरौँ त एफमा हामीलाई के प्रुभ गर्नु भनेछ हेरौँ त। कसेक के त pi by 4 plus theta dot के छ त कसेक पाई बाई 4 माइनस के छ त थिटा इक्वल टु हामीले के प्रुभ गर्नुपर्ने छ त 2 सेक 2 थिटा। यति छ है हाम्रो क्वेसन छ यो।
हेर्नुहोस् त सबैजनाले, यति छ भने हामी के गर्न सक्छौँ त? यहाँ now LHS त लिन सकिन्छ त। एलएचएस भनेको के भएछ त? Cosec pi by 4 plus theta dot के छ त? Cosec pi by 4 minus theta. अब हेरौँ त, यसलाई म यति लेख्न सक्छु त? पाई बाई 4 भनेको कति? यसलाई म यति लेख्न सक्छु त? वान बाई, यो दुवै प्रोडक्टमा छ, यो दुवै प्रोडक्टमा छ है, यो दुवै प्रोडक्टमा छ। यसलाई म वान बाई कति लेख्न सक्छु त? यो कसेक तल गयो भने के भइहाल्छ? साइन कति त? 45 degree plus theta dot यो पनि तल गयो भने कति त? साइन कति? 45 degree minus theta, 45 degree minus के त? थिटा। यति लेख्न सकिन्छ युरिसा?
हजुर सर।
केही गाह्रो छ त यतिसम्म?
नाइ।
अब हेरौँ त, यसलाई फर्मुलामा लानको लागि हामीसँग के को कमी छ त?
टूको कमी छ सर।
त टूको कमी छ भने तल माथि टूले इन्टु गरिदिने त। वान इन्टु टू बाई के भयो त? यो टू के त? Sine 45 degree plus theta dot के त? Sine 45 degree minus theta. साइनै साइन प्रोडक्टमा छ। हेरौँ है, साइनै साइन प्रोडक्टमा छ भने केमा जान्छ भनौँ?
If sign र साइन प्रोडक्टमा छ भने त्यो कस माइनस कसमा जान्छ।
हो त, हेरौँ त, यसलाई हामी कति लेख्न सक्छौँ त? टु बाई साइनै साइन प्रोडक्टमा छ भने प्रोडक्टबाट त सम डिफरेन्सको फर्मुला हो त। साइनै साइन प्रोडक्टमा छ भने कस के हुन्छ त? कस के हुन्छ ल भनौँ त युरिसा?
Cos A minus B minus cos A plus B.
के हुन्छ त? Cos A minus B, A भनेको कति? 45 degree plus theta, A
minus 45 degree minus theta.
यहाँ हेरौँ न, हाम्रो के छ त? कस के हो? ए माइनस बी हो त। माइनस के भयो? 45 डिग्री प्लस के त? थिटा भयो। कस ए
माइनस थिटा हुन्छ हैन?
हजुर?
माइनस थिटा हुन्छ कि एकचोटि क्वेसन हेर्नु।
माइनसले साइन चेन्ज गरिदिँदैन। कस ए माइनस बी भन्यो होइन?
ए हजुर हजुर हजुर।
Cos A minus B minus के हो त?
Minus cos A plus B.
Cos कति त? ए प्लस बी। ए कति त? 45 degree plus theta plus के त? 45 degree minus theta. यति क्लियर छ? हेरौँ त, यो प्लस थिटा यो माइनस थिटा कट्यो, यो 45 45 डिग्री कट्यो, माथिमा 2 छ, तलमा के भयो त? कस यो theta plus theta 2 theta minus cos कति भयो त? 45 45 90। कस 90 भनेको कति हो त? यो माथिमा 2 छ बाई यो कति भयो त? Cos 2 theta minus cos 90 डिग्रीको भ्यालु कति हो?
जेरो।
जेरो भनेपछि के भयो त? माइनस के भयो? जेरो। त इक्वल टु के त? 2 बाई के भयो त? कस 2 थिटा। र यो कस 2 थिटा माथि गयो भने 2 के भइहाल्छ त? सेक हो। Sec 2 theta equal to के त? हेर कति सजिलो छ, आरएचएस प्रुभड भयो। ल सारौँ यो छिटो छिटो सारौँ है, हावाको स्पिडमा सारौँ त यो। त्यो बुझ्यो सबैजनाले? कतिजना छैन त आज? 10 जनै छैन त। सत्यम छ, सुरज, ममता, यो नुरीहरू कहाँ गएको छ? नुरी, आकृति।
सर।
दुवै साइन्स क्लासमा आएको थियो, अहिले थाहा भएन।
सर, युट्युबमा भिडियोहरू हालिदिनु न हिजो अस्तिको।
ल ल, यो धेरै दिनदेखि हालेकै छैन होला है।
हजुर।
अब हालिदिन्छु। के छ, भइसक्या हो?
हजुर सर।
सर।
अर्कोमा जाउँ त।
जाउँ सर।
ल ल हेरौँ है यहाँ, यसपछि हेरौँ त, एउटा क्वेसन अझै छ त्यसमा हेरौँ त, अरू सबै यस्तै छ, गर्न सकिन्छ। यो जी नम्बरको हेरौँ त सबैजनाले, यो जी नम्बर हेरौँ, यो तिनवटा प्रोडक्टमा छ कि छैन, यो सबलाई केमा लानु पर्यो त? हेरौँ है, त्यहाँ प्रोडक्टमा छ, यसलाई केमा लानु पर्यो?
प्लस अथवा माइनस।
सममा लानु।
हो, प्रोडक्टलाई सममा लानु पर्यो भने हेरौँ त, यहाँ 4 छ, यो 4 छ भने के गर्ने हेरौँ त, एउटा कति 7 थिटा बनाउनु छ, 5 थिटा बनाउनु छ, 3 थिटा बनाउनु छ, कस थिटा बनाउनु छ। सुनौ, यसलाई के गर्ने, यो 4लाई 2 इन्टु 2 ब्रेक गरिहाल्ने र यो 2 कस यो 2 इन्टु 2 मा ब्रेक गरिसकेपछि 2 अनि यो कस 4 थिटा राख्ने, 2 कस 4 थिटा राख्ने र अरू जुन बाँकी रहन्छ नि 2 into cos theta plus cos 2 theta, त्यसलाई 2 cos A into cos B को फर्मुला लाउने, त्यो दुईटा टर्म बन्छ। यो 2 कस थिटा र कस 2 थिटालाई फर्मुला लगायो भने दुईटा टर्म बन्छ। त्यो दुईटा टर्मलाई कसले इन्टु गरिदिने त, बाँकी हाम्रो के बसेको हुन्छ, 2 cos theta cos 4 theta बाँकी रहेको हुन्छ नि, त्यसलाई दुवैले इन्टु गरिदिने, त फेरि यो दुईटा दुईटा टर्म हुन्छ, त फेरि त्यो दुईटालाई फर्मुला लगाइदिने, आइहाल्छ। यो बुझियो कि बुझेन? बोलौँ न, बोलौँ हौ।
20%।
20% बुझ्यो? बनाइदिनु। ल सजिलो छ के। ल यहाँ हेरौँ है, यही मैले लेखेँ, एलएचएस मैले लेखेँ। ल हेरौँ त, जी को, यसकै जी को के त एलएचएस हेरौँ के छ, 4 हो, कस थिटा डट के छ, कस 2 थिटा डट के छ त, कस 4 थिटा। हामीलाई प्रुभ के गर्नु छ, cos 7 theta plus cos 5 theta plus cos 3 theta plus cos theta prove गर्नुपर्नेछ। ल हेरौँ त, यहाँ हेरौँ है, यति छ भने यसलाई हामी सबभन्दा पहिला के गरौँ त, यो जुन यति छ नि त कस कतिवटा प्रोडक्टमा छ त, बोलौँ त, कतिवटा कस प्रोडक्टमा छ?
तिनटा कस प्रोडक्टमा छ।
त तिनटा प्रोडक्टमा छ भने तिनटैको फर्मुला एकैपल्टमा लाउन सकिन्छ?
सकिन्न, दुईटालाई टुक्राएर गर्नुपर्छ।
हो त दुईटाको गर्ने त, दुईटाको गर्ने त कुन दुईटाको गर्ने, कुनै दुईटाको गर्न सकिन्छ। म कुन दुईटाको गरौँ त त्यो भन्नुहोस् तपाईँहरूले।
2 थिटा र 4 थिटाको, किनकि त्यो ठुलो एङ्गल।
ल टु, ल यो 2 थिटा र 4 थिटाको गर्न खोजेँ है मैले, 2 थिटा र 4 थिटाको मैले के गरेँ, गर्न खोजेँ। त 2 थिटा र 4 थिटाको गऱ्यो भने 4 2 कति भइहाल्छ, 6। हेरौँ त 4 2 6 भइहाल्छ, अनि 6 आइहाल्छ। ल हेरौँ त, त्यसपछि यसलाई हेरौँ त, यति गर्नको लागि यो 2 त हामीलाई यहाँ चाहिन्छ, यो यसलाई दुईटालाई फर्मुलामा लानको लागि यसको 2 हुनु पर्यो, त यसलाई यो 2 कस थिटा र यो 4 जुन छ नि यो 2 भयो, यो 2 cos 2 theta dot cos 4 theta गर्न सकिन्छ। भनेपछि हेरौँ त 2 कस थिटा हो। अब हेरौँ है 2 कस थिटा, अब हेरौँ त 2 cos A dot cos B को फर्मुला के हो त, cos A plus B plus के त कस ए माइनस के त बी हो। यो के छ बोलौँ, के छ?
हजुर सर।
अब हेरौँ त, यसलाई म यति लेख्न सक्छु नि त, टु कस थिटा, यो कस कति भयो? 4 2 6 थिटा प्लस यो कस कति भयो त? टु थिटा भयो। भनेपछि हेरौँ त, यो two cos theta dot cos six theta plus two cos theta dot cos two theta हुन्छ। के छ अवस्था? के छ, के छ भनौँ?
हजुरले त्यो मल्टिप्लाई ब्राकेटबाट।
बुझेछ? अनि यहाँ हेरौँ न, यो टूले त यो ब्राकेटमा दुईटा टर्म छ भने यसले त दुवैलाई इन्टु गर्दैन?
गर्छ, गर्छ हजुर।
त्यही गरेको। अब हेरौँ त, यसको आफै सूत्र र यसको आफै सूत्र छ कि छैन? अब त two cos A into cos B को फर्मुला के हो त? Cos A plus B plus cos के त? ए माइनस बी। यता पनि two cos A dot cos B को फर्मुला के हो त? Cos A plus B plus cos के त? A minus B theta minus two theta. भनेपछि यो के भयो त? हेरौँ त, यो कस 6 1 7 थिटा प्लस हेरौँ त, यो कस माइनस 5 थिटालाई पनि प्लस 5 थिटा लेख्न सकिन्छ। यो कस थ्री थिटा अनि यो कस माइनस थिटालाई थिटा लेख्न सकिन्छ। हेरौँ त, आरएचएस हाम्रो आयो त, इक्वल टु के त? आरएचएस प्रुभड भयो। के छ, बुझिएछ?
हजुर सर।
ल लेख्नुहोस् त बाबु नानी हो, अलि छिटो लेख्नुहोस् त। ल एउटा बनाएर पठाउने, यो लेखिसकेको हो भने एउटा बनाएर पठाउनुहोस् है। के बनाएर पठाउनुहोस् भने ल डी नम्बरको बनाएर पठाउने, टुवेल्भको डी नम्बर, सिडब्लु टुवेल्भको डी बनाएर पठाउनुहोस् त, टुवेल्भको डी।
एकचोटि अगाडि न।
क्वेसन हेराउनु।
यो लेखिसकेका हो?
हजुर।
ट्यालेन्ट छ त है तिमीहरू लेख्नुमा त। ल यही छ क्वेसन, छिटो गरेर पठाउनुहोस् त, हेरौँ। अघि बजेको छ। ल एकै यहाँ सुनौँ है, ल यहाँ सुनौँ एकैछिन, सबैजना हेरौँ त यहाँ। अहिले यो तपाईँहरूले सी नम्बरको बनाएर मलाई सेन्ड गर्नुहोस् र डी नम्बरको यो हाम्रो पूर्णिमाले गरेको छ नि, ग्रुपमा पठाएको छ नि, ठिक छ त्यो। नबुझ्नेहरूले यो डी नम्बरको हेर्ने, अरू त बाँकी यो एफको मैले नै गरिदिएँ, जीको मैले नै गरिदिएँ, यो ए नम्बरको मैले नै गरिदिएँ, अरू सबै गर्न सकिन्छ। त्यो सबै गरेर पठाउने ग्रुपमा। अब त्यसपछि हेरौँ है, अब हामी भोलि के गर्छौँ त, 13 नम्बरदेखि, भोलि हामी 13 नम्बरदेखि सकेसम्म भोलि हामी 13 को सकाउँछौँ। 13 छ, त्यसपछि कति छ त? हुन छ अहिले, ठिक ठिकै छ यो, तर अब छिटै सकिन्छ, यतामा टाइम लाग्दैन, यताकोमा टाइम लाग्दैन है। भनेपछि अझै हाम्रो मानौँ न आज सोमबार भयो, मङ्गलबार बुधबार दुईटा क्लास अझै यो सकिन्छ हाम्रो। त्यसपछि हामी म्याथको दुईटा च्याप्टर पढ्छौँ है, म्याथको दुईटा च्याप्टर हामी कन्टिन्यू फेरि लान्छौँ, त्यसपछि फेरि ओपिटीमा आउँछौँ। ल आजको लागि हामी यति नै राखौँ, सबैलाई गुड नाइट। कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्।